जीवनमा हाम्रो साथमा सधैँ भगवान हुन सक्दैनन्, त्यसैले उनले आमा बनाए र आमा सधैँ हाम्रो साथमा हुन सक्दिनन्, त्यसैले उनले हाम्रो लागि दिदी बहिनी बनाए। कस्तो अचम्मको सम्बन्ध छ यो भाइ बहिनीको, जसको रिसमा नि प्रेम लुकेको हुन्छ। मेरो त भगवानसँग बस यति नै प्रार्थना छ कि मेरो दिदी बहिनी जहाँ नि हुन् उनीहरूको घर सधैँ खुसीले भरिरहोस्। धेरै सम्बन्धहरू टाढा भएर टुट्ने गर्छन्, तर भाइ बहिनी जति टाढा हुन्छन् उनीहरूको प्रेम त्यति नै गाढा हुन्छ। धेरै भाग्यमानी हुन्छ त्यो बहिनी जसको शिरमा भाइको हात हुन्छ। दिदी बहिनीको प्रेम कुनै आशीर्वाद भन्दा कम हुँदैन। उनीहरू जति नै टाढा भए नि कुनै दुःख हुँदैन। मेरो बहिनी मसँग चल्छे, झगडा गर्छे, तर केही नभनी मेरो पीडा नि बुझ्ने गर्छे। लक्ष्मीको वरदान हो दिदी बहिनी, धरतीमा भगवान हो दिदी बहिनी। हे भगवान, मेरो प्रार्थनामा बस यही सुनिदिनु, मेरो दिदी बहिनीको घर खुसीले भरिदिनु। यो साँचो हो कि जब हाम्रो घरमा कसैले नि दिलको कुरा बुझिँदैन, त्यो बहिनी नै हुन्छ जसले सबै कुरा बुझ्ने गर्छ। अरूको दिदी बहिनीको बारेमा त्यति नै बोल्नु जति आफ्नो दिदी बहिनीको बारेमा सुन्न सक्छौ। दुनियाँको हरेक खुसी तपाईँलाई दिलाउने छु, भाइ हुने सबै फर्ज निभाउने छु। जब घरमा कोही पनि तपाईँको साथ दिँदैन, तब दिदी बहिनी नै हुन्छन् जसले तपाईँको पक्ष लिन्छन्। फुल्दै गरेको फुल हो बहिनी, आमा बुवाको दुःख बुझ्छन् बहिनी, घरलाई उज्यालो बनाइदिन्छन् उनीहरूले। भाइ आज हो त आउँदै गरेको भोलि हो दिदी बहिनी। दुःख पीडादेखि तपाईँ टाढा रहनु, खुसीले भरेको तपाईँले जीवन पाउनु। मेरो दिलको त बस यही प्रार्थना छ दिदी, हजुरको अनुहारमा सधैँ मुस्कान रहोस्। Hi friend, all of you happy Rakshabandhan. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा गई आफ्नो दिदी या बहिनीको नाम अवश्य लेखिदिनुहोला। र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।